स्थानीय तहले न्याय निरूपणको काम सुरु गरेपछि सेवाग्राहीले आफ्नै गाउँघरबाट न्याय निसाफ पाउन थालेका छन्। वडाको मेलमिलाप समिति र नगरको न्यायिक समितिबाट न्याय निरूपण हुँदा न्यायको खोजीमा अदालत जानेको संख्या समेत घटेको छ। बिर्तामोड नगरपालिकाको न्याय निरूपणका प्रगति र चुनौतीका विषयमा न्यायिक समिति संयोजक नगेन्द्र प्रसाद सङ्ग्रौला यसो भन्नुहुन्छ।
नमस्कार। बिर्तामोड नगरपालिकाको न्यायिक समितिको काम कारबाहीको सन्दर्भमा हामी चाहिँ यो सङ्घीय शासन पद्धति अनुसार स्थानीय तहलाई कार्यकारिणी, व्यवस्थापकीय र न्यायिक अधिकारले सम्पन्न गराउने क्रममा स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 न्यायिक कार्य सम्बन्धी व्यवस्थाको दफा 46 देखि 53 सम्मको प्रक्रिया अपनाई स्थानीय स्तरमै सामान्य विवादहरूलाई समाधान गर्न आवश्यक महसुस गरी राज्यले न्यायिक समितिको संवैधानिक व्यवस्था गरेको छ। जस अन्तर्गत चाहिँ हामीले वडामा वडा सदस्यज्यूको अथवा वडा अध्यक्षज्यूको चाहिँ संयोजकत्वमा 3 सदस्यीय मेलमिलाप समिति गठन गरेका हुन्छौँ। र मेलमिलाप समितिले सामान्य प्रकृतिका मुद्दाहरू र खास गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को चाहिँ 47(1) र 47(2) का मुद्दाहरू चाहिँ मा उहाँहरूले सजीकरण गर्नुहुनेछ। र हाम्रो 10वटै वडामा मेलमिलापकर्ताहरू 48 जना सूचीकृत हुनुहुन्छ। जस अन्तर्गत हामीले आवश्यक पर्दाखेरि जो चाहिँ वडामा दुई दुईजनाका दरले रहनुभएको छ भने बाहिर पनि पहिल्यै तालिम लिएका पूर्व जनप्रतिनिधिहरू र तालिम लिएका साथीहरू हुनुहुन्छ। उहाँहरूबाट पनि हामीले यो काम कारबाहीलाई अगाडि बढाउँछौँ। र जसमा हाम्रो मेलमिलापको संयोजकमा उपप्रमुख हुन्छ, सदस्यमा चाहिँ खडान्द निरौला वडा नम्बर 7 अनि श्री कमला महरा दर्जी वडा नम्बर 1 गरी हाम्रो न्यायिक समिति 3 जनाको छ। र जस अन्तर्गत चाहिँ हामीले यो काम कारबाहीहरू चाहिँ नगर न्यायिक समितिमा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ मुद्दा दर्ता गर्छौँ। मुद्दा दर्ता गरेपछि जुन वार्डको मुद्दा छ सम्बन्धित वार्डमा हामी छलफलका लागि सहमतिका लागि लेखी पठाउँछौँ र त्यसरी 2 चरण 3 चरण वडा मेलमिलाप केन्द्रमा छलफल हुँदा सहमति भए बमोजिमको मिलापत्र हुन्छ। सहमति भएन भने उहाँहरूले चाहिँ पीडित पक्षले सकल निवेदनसहित निवेदन लिएर यहाँ न्यायिक समितिमा वडाको चाहिँ सिफारिस अनुसार चाहिँ लिएर आउनुहुन्छ। र हामीले यही ढङ्गले न्याय प्रणाली न्यायको काममा ध्यान दिएको अवस्था छ। र हामीले यो अहिले चालु आर्थिक वर्षसम्म 4 वर्षमा गरिरहेको कामको सन्दर्भमा चाहिँ 79-80बाट हामीले यो कामहरू गर्दाखेरि अघिल्लो आर्थिक वर्षबाट 15वटा मुद्दाको जिम्मेवारी सरिआएको थियो र नयाँ मुद्दा दर्ता 132वटा भएको थियो एक वर्षभरिमा र जम्मा मुद्दा चाहिँ 147वटा भएका थिए, जसमा मुद्दा फर्स्यौट सङ्ख्या 89 र मेलमिलाप त्यो अवस्थामा भएन र एकैचोटि अन्य निकाय र रोका गएका मुद्दा 25 भएर त्यो आर्थिक वर्षको मुद्दाहरूको चाहिँ किनारा लागेको अवस्थासँगै बाँकी रहेको 33वटा मुद्दा चाहिँ 80-81 को आर्थिक वर्षमा फेरि सरेर आयो र नयाँ मुद्दा दर्ता 110वटा भए त्यो आर्थिक वर्षमा पनि जम्मा मुद्दा 143वटा र हामीले फर्स्यौट गरेको मुद्दा 96वटा, मेलमिलाप भएन र अन्य निकायमा 26वटा गए र बाँकी रहेको फेरि 21वटा मुद्दा चाहिँ आर्थिक वर्ष 81-82मा सरेर आयो र फेरि नयाँ आर्थिक वर्षमा आर्थिक वर्षको 81-82मा 113वटा मुद्दा दर्ता भए, 21वटा मुद्दा जिम्मेवारी सरेर आएकामा 134वटा जम्मा मुद्दा भयो भने हामीले 97वटा मुद्दाहरूको चाहिँ फर्स्यौट गऱ्यौँ र एउटा फैसला निर्णय मुद्दा भएको थियो।
मुद्दामा फैसला निर्णय हामीले गरेका थियौँ भने अन्य निकाय 15वटा मुद्दा गएका थिए, जसमा त्यो आर्थिक वर्षमा बचेको 22वटा मुद्दा चाहिँ अहिले आर्थिक वर्ष 82-83 को हकमा जिम्मेवारी सरेर आए र यो वर्ष मात्रै साह्रै धेरै मुद्दाहरू 150वटा मुद्दाहरू आउँदाखेरि जिम्मेवारी सरेर आएको मुद्दा 172 र हामीले फर्स्यौट मुद्दा चाहिँ 72 र मिलापत्र भएको सङ्ख्या 17, फैसला भएको मुद्दा 1 र चालु मुद्दा जुन चाहिँ अहिले 76वटा छन्। र यो 76का मुद्दादेखि बाहेक अहिले वडाको मेलमिलाप केन्द्रमा यहाँबाट आदेश भएर गएका मुद्दाहरू अहिले छलफलको क्रममा छन्। ती मुद्दाहरूबाट पनि मेलमिलाप हुन सकेन भने यो 76मा चाहिँ अरू थप प्लस हुने सम्भावना छ। र यो ढङ्गले मेलमिलाप गराइरहँदाखेरि अहिले हामीले विभिन्न मुद्दाको सिलसिलामा 26वटा जग्गाका रोका फाइलहरू हामीले चाहिँ रोकाएको राखेका छौँ र छलफलको क्रममा त्यो चाहिँ 3 महिनाभित्रमा हामीले मुद्दा फर्स्यौट गर्नुपर्ने हुन्छ र उहाँहरू आउनुभयो भने अब हामीले सहमति गरे अनुसार रोका फुक्का गर्छौँ, आउनु भएन भने रोकाको हकमा चाहिँ त्यत्तिकै बस्छ। अब आर्थिक वर्षमा बाँकी रहेका जग्गा विवाद सम्बन्धी 3वटा मुद्दाहरू छन् र न्यायिक समितिमा 24वटा चाहिँ कार्यान्वयनको प्रक्रियामा रहेका मुद्दाहरू छन्। अहिले लेटेस्ट हामीले हेरिरहेको मुद्दाहरू हिजो चाहिँ मिलापत्र भएर कार्यान्वयन भएका मुद्दाहरू पनि छन्। त्यसले गर्दाखेरि यो ढङ्गले न्यायमा चाहिँ सबैभन्दा धेर मुद्दाहरू चाहिँ यो जग्गा हालसाबीका मुद्दाहरू, सहकारीका मुद्दाहरू अनि लेनदेनका मुद्दाहरू र सामान्य रूपमा श्रीमान श्रीमती अंश मानव चामलका मुद्दाहरू, घर भाडाका मुद्दाहरू, विशेषतः बिर्तामोड अब सहरी क्षेत्र छ, घर भाडाका चाहिँ पैसा नदिएको अवस्थाका मुद्दाहरू र खास गरी लेनदेन र जग्गासँग सम्बन्धित मुद्दाहरू नगरपालिकामा आउने गरेका छन्। र यी मुद्दाहरू हेरिरहँदाखेरि सबैभन्दा चुनौतीको विषय चाहिँ अब हामीले चाहिँ संविधानले दिएको कानुनअनुसार कानुनले दिएको चाहिँ विधि प्रक्रियामा हामीलाई चाहिँ दुवै पक्षलाई विन विन गराउने हिसाबले मुद्दा जितेको दुवैलाई महसुस हुने हिसाबले चाहिँ हामीले वडाको मेलमिलाप केन्द्र र न्यायिक समितिले त्यो ढङ्गले काम गर्छौँ। तर कतिपय साथीभाइहरूको स्वभाव यस्तो हुन्छ, आफूलाई न्याय पऱ्यो भने ठिक हुने र अर्कोलाई पऱ्यो भने बेठिक हुने र मलाई चाहिँ राजनीतिक आस्थाका आधारमा हेरो अथवा पूर्वाग्रह राखो भन्ने टाइपबाट पनि बदनाम गर्ने खालका विषयवस्तुहरू राखेर सडकमा बोलेको पाइन्छ। र त्यस्तो अवस्थाका जुन चुनौतीका विषयहरू छन्, जुन विषयमा हामीले पीडकले निवेदन दिइसके पछाडि पीडितको विरुद्धमा निवेदन दिएपछि हामीले पत्रचार गर्छौँ। पीडक उपस्थित नभइदिएको कारणले हामीलाई समस्या छ र समयमा नआइदिने, आउँदाखेरि पनि धेरै ढिलो आइदिने अनि फेरि एकचोटि आए जस्तो गर्ने अर्कोचोटि नआउने कारणले गर्दाखेरि हाम्रो मुद्दाको म्याद हदम्याद नाघेर पर जाने, त्यो भित्र छलफल गर्न नसकिने, मुद्दा पेन्डिङमा बस्ने, फसेट हुन नसक्ने अनि पीडित पक्षले समयमा न्याय नपाउने जस्ता प्रकृतिका मुद्दाहरू चाहिँ अहिले हाम्रो चुनौतीका विषय छन्। स्थानीय न्यायिक सरकारलाई, स्थानीय पालिकालाई प्रहरी प्रशासन लगाउने अधिकार छैन र जसका लागि हामीले चाहिँ मेलमिलाप गराइरहँदाखेरि अब हामीले सम्बन्धित मान्छेलाई, दुई पक्षलाई जुटाउन सकिरहेका हुँदैनौँ र यहाँ चाहिँ कहिले कहिले झगडा पनि हुने गर्छ। झगडा भएका बेलामा त्यहाँ तत्काल प्रहरी एभाइलेबल हुनु भएन भने कुटाकुट हुने, झगडा हुने पनि अर्को सम्भावित खतरा छ। त त्यस्तो अवस्थामा सामान्यतः हामीले नगर प्रहरी छेउमा राखेर पनि काम गर्छौँ र यो ढङ्गले न्यायका सिलसिलाका काम कारबाहीहरूमा अहिले सबैभन्दा मुख्य चुनौती चाहिँ मानिस अनुपस्थित हुने चुनौती छ। दोस्रो चुनौती चाहिँ दुई पक्ष भेला पनि हुनुहुन्छ, मेलमिलाप पनि हुन्छ, मिलापत्र कागज पनि हुन्छ अनि लेनदेन व्यवहारको 3 महिनाभित्रमा पैसा बुझाउने, 6 महिनाभित्रमा पैसा बुझाउने अथवा जग्गाको चाहिँ यो धितो लिलाम भएर गएको जग्गाहरूको पनि मेलमिलाप हुने, एक वर्षभित्रमा म जग्गा फिर्ता गर्छु भन्ने खालको कुराहरू हुने, त्यस्तो अवस्थामा कार्यान्वयनमा नजाँदाखेरि फेरि पनि पीडितले चाहिँ अर्को मिलापत्र सहमति हुँदाहुँदै पनि दुःख पाउने स्थिति बन्न गएको छ। त्यस्तो अवस्थामा फैसला पनि भयो, न्याय पनि भयो, तर कार्यान्वयनमा नगइसके पछाडि त्यो चाहिँ पूर्ण न्याय त भएन। त्यो अवस्थाको एउटा चुनौती छ। अर्को कुरा जग्गा जमिनमा चाहिँ यो हालसाबिक प्रोभिजनको कारणले कसैको जग्गा भोगेकै आधारमा चाहिँ नक्सामा उठाउने, हालसाबिकमा उठाउने, अनि हालसाबिक त्यस्तो धनी पूर्जा निकालिसके पछाडि अनि जग्गा नापजाँच पीडित पक्षले माग गर्दाखेरि मान्छे नआउने, उपस्थित नहुने, मैले हालसाबिक गरेँ, अब मैले त्यहाँ नगरपालिकामा आउन जरुरी छैन, न्यायिक समिति भनेको को हो अनि उसले के काम गर्छ भन्ने ढङ्गले पनि प्रस्तुतिहरू हुने, फोनमा चाहिँ ती खालका चाहिँ कुराहरू आउने अनि फोनमै चर्काचर्की पर्ने खालका जस्ता विषय पनि अहिले न्यायिक समितिका कुराहरू छन्। वडा मेलमिलाप केन्द्रमा पनि वडा अध्यक्षज्यू र मेलमिलापको संयोजकले त्यो ढङ्गले अप्रिय भाषा बोल्नुपर्ने हुन्छ। त्यो अप्रिय भाषा हामी नबोलौँ भन्छौँ, तर बोल्न बाध्यकारी अवस्था बनाउने फेरि सम्बन्धित पक्षहरू नै भएको कारणले गर्दा यी चाहिँ एउटा चुनौतीका विषय छन्। अर्को कुरा यो चाहिँ मानव चामल अंशबन्डाको कुरा आइसके पछाडि हामीसँग चाहिँ सेफ हाउस छैन। महिला दिदीबहिनीहरूलाई काहीँ कतै सुरक्षित ठाउँमा राख्नु परेको अवस्था पनि हुन्छ। सेफ हाउस नभइसके पछाडि हामीले उहाँहरूलाई छुट्टै खानपिनको व्यवस्था, मानव चामल भराउने अवस्था चाहिँ गर्न सकेका छैनौँ। यो चाहिँ खास गरी घरायसी हिंसामा श्रीमान श्रीमतीको के अरे मुद्दा अथवा सासू ससुरा बुहारीको मुद्दाको विषयमा चाहिँ कहिले कहिले सासूहरूको हकमा पनि यो समस्या आउँछ र श्रीमान श्रीमतीको बिचमा पनि यो समस्या आउँछ र बुहारीहरूको बिचमा पनि आउँछ। आइसके पछाडि उहाँहरूलाई सेफ साइड गर्नका लागि हप्ता 10 दिन बास बस्ने ठाउँ, खानपिन गर्ने ठाउँको एउटा पालिकामा चाहिँ अभाव छ। र सँगसँगै महिला बालबालिकाका मुद्दाहरू आयो भने फेरि पनि समस्याहरू छन्, जसका कारणले हामीले चाहिँ सडकमा रहेका बालबालिकाहरू जसको चाहिँ कोही अभिभावक गार्जन कोही हुँदैन, भए पनि तत्कालका लागि चाहिँ थाहा हुँदैन, जानकारी हुँदैन, त्यस्तो अवस्थाका बालबालिकालाई तारा नमस्ते बालग्राममा त्यहाँ चाहिँ पठन पाठन र बस्ने व्यवस्थाका लागि आवश्यक प्रबन्ध गरेका छौँ। यो न्यायिक समितिभित्रकै र नगरको न्यायिक समितिको संयोजक, महिला बालबालिकाको पनि फोकल पर्सन संयोजक भएको नाताले यी कामहरू गर्नुपर्ने हुन्छ। र खास गरी ज्येष्ठ नागरिकहरू सडकमा आएर अलपत्र परेको अवस्थामा पनि हामीले नै यी काम कारबाहीहरूलाई हेरेका छौँ। र अहिले महिला छोरी चेलीहरूको हकमा चाहिँ यो चाहिँ महिला सुरक्षित गर्ने ठाउँ इटहरी को हकमा हामीले त्यहाँ लाने गरेका छौँ भने अरू ज्येष्ठ नागरिकहरूलाई चाहिँ कतिपय यो वृद्धाश्रममा पनि राखिएको छ र मानव सेवा आश्रम मेचीनगर बाहुनडाँगीमा पनि त्यसको व्यवस्थापन गर्दै हामीले आएका छौँ। र यो अवस्था हेर्दाखेरि मानव सेवा आश्रममा अहिले सडक आश्रित महानुभावहरू 28 जना यो 4 वर्षीय कार्यकालमा हामीले व्यवस्थापन गरेका छौँ, जस अन्तर्गत केही ज्येष्ठ नागरिकहरू सडक आश्रित मानिसहरूको दिवंगत पनि भएको छ र इटहरीको माया घरमा लगेका छोरी चेलीहरूलाई त्यहीँ राख्ने व्यवस्था संस्थाले गरेको छ र पालिकाहरूले पनि आर्थिक सहयोग गरिरहेको अवस्था छ। यो ढङ्गले चाहिँ न्यायिक क्षेत्रको काम कारबाहीका यी खालका पनि चुनौतीहरू छन्। र त्यसै गरी अपाङ्गता क्षेत्रभित्रको पनि कुरा आउँछ। अपाङ्गता शाखाले पनि ती कामहरू गर्दै गर्दा फेरि यसमा पनि न्याय अन्यायको कुरा आउँछ, छलफलका विषयवस्तुहरू आउँछन् र उहाँहरूलाई पनि छुट्टै बजेटको व्यवस्थापन गरेका छ। विभिन्न सिप सिकाइका कार्यक्रमहरूमा पनि हामीले जोडेका छौँ र अत्यन्तै यो मानव सेवा आश्रममा जहाँ नागरिकहरू लगिन्छ यो चाहिँ भयावह र अत्यन्तै पीडादायक समस्या हो। यो समस्या चाहिँ एउटा सहरी क्षेत्र भएको पालिका भएको कारणले न्यायिक समितिको काम कारबाहीको सन्दर्भमा पनि एउटा महत्त्वपूर्ण चुनौती हो। र यस्ता अनेकौँ चुनौतीहरू हुन्छन्, जस्तो सडकमा मानिसहरू चाहिँ काहीँ लडेको हुन्छ, काहीँ के अरे यो हड्डी भाँचिएको हुन्छ, हात टुटफुट भएको हुन्छ, उहाँहरूको उपचार गर्ने वातावरण बन्दैन। त्यस्तो अवस्थामा हस्पिटल, नगर हस्पिटल अथवा प्रादेशिक हस्पिटल भद्रपुरमा लगेर उपचार गराउने सम्मका कुराहरू चाहिँ यो न्यायिक क्षेत्रको चाहिँ पाटोबाट हेर्ने हो भने एउटा चुनौतीका विषयहरू छन्। र त्यसो हुँदाखेरि अहिले महत्त्वपूर्ण चुनौतीहरूसँगै कार्यान्वयनको चुनौती चाहिँ यो फर्स्ट अफ अल एउटा मूल समस्याको रूपमा रहेको छ। जुन समस्याहरू मेलमिलाप भइसकेर फेरि फेरि कार्यान्वयनमा नआउँदाखेरि चाहिँ हामी सबैलाई एउटा चुनौतीको विषय छ र त्यसलाई सहजीकरण गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसो हुँदाखेरि जति मुद्दा मिलाउन सजिलो हुन्छ, त्यति सजिलो चाहिँ कार्यान्वयन गर्न छैन। त्यो चाहिँ एउटा ठुलो चुनौती र बर्डनको रूपमा रहेको म जानकारी गराउन चाहन्छु।